दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने समाचार लिएर उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार कमेन्ट गर्न पनि नछुटाउनुहोला। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी प्रकरणमा फरार भएका जीबी राईलाई पक्राउ गर्न कानुनी समस्या रहेको बताएका छन्। साथै उनले सरकार र आफ्नो पहिलो प्राथमिकता सहकारी पीडितको बचत फिर्ता गर्ने नै रहेको दावी गरेका छन्। मंगलबार सभामुख सहित शीर्ष नेताको छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै रवि लामिछानेले सहकारी ठगी प्रकरणमा फरार रहेका जीबी राईलाई नेपाल ल्याउने बारे सहमति भइरहेको जानकारी गराएका छन्। पहिलो कुरा जीबी राईबारे कुराहरू बाहिर आइरहेका बेला भाग्न दिने जुन अवस्था सिर्जना भयो, के कारणले त्यो रोकिएन प्रश्न गर्दै रवि लामिछानेले भने, गइसकेको मान्छेलाई खोजी गर्न जटिल हुने गर्छ। रविले राईलाई पक्राउ गर्न या नेपाल ल्याउन दुई देशबीचको सुपुर्दगी सन्धि बाधक बनेको बताएका छन्। किनभने दुई देशबीचको सन्धिको कुराहरू रहेको छ, त्यसमा शङ्काहरू देखिएका छन्, सुपुर्दगी सन्धिका समस्याहरू छन्। रविले भने त्यसको बावजुद कूटनीतिक र राजनीतिक पहलहरूबाट यसलाई सम्पन्न गर्नुपर्छ भनेर हामीले संवाद सुरु गरेका छौँ। नेपालले टी20 विश्वकपको लागि टिम घोषणा गरेसँगै समर्थकहरूले स्पिनर सन्दीप लामिछानेको न्यायको लागि आवाजहरू बुलन्द गर्न थालेका छन्। 15 सदस्यीय टोलीमा सन्दीप छुटेपछि सामाजिक सञ्जालमा समर्थकहरूको चर्को आक्रोश देख्न सकिन्छ। अदालतमा मुद्दा विचाराधीन भएको कारण सन्दीप विश्वकप खेल्ने टिममा पर्न सक्ने अवस्था थिएन। यद्यपि उनको ढोका पूर्ण रूपमा बन्द भइसकेको भने छैन। अदालतले समयमै फैसला गरेर उनलाई आरोपमुक्त गरे पहिलो पटक विश्वकपमा नेपालका स्टार खेलाडी सन्दीपको बलिङ हेर्ने समर्थकको चाहना पूरा हुन सक्छ। नेपाल क्रिकेट सङ्घ क्यान पनि फैसलाको पर्खाइमा रहेको छ। कुनै देशले आफ्नो विश्वकप टिममा हेरफेर गर्न सक्ने अन्तिम डेडलाइन भने मेको 25 रहेको छ। त्योभन्दा अगाडि नै उच्च अदालतले सन्दीपलाई सफाई दिएको खण्डमा अन्तिम क्षणमा भए पनि उनलाई समेट्ने क्यानको योजना रहेको छ। सन्दीप स्वयं यही आशामा रहेका छन्। यही आशामा उनले आफ्नो फिटनेसलाई पनि मेन्टेन गरेर राखिरहेका छन्। तर क्यानले चाहेर मात्रै हुने अवस्था पनि छैन। सन्दीपको विश्वकप यात्रा मात्रै नभएर उनको सिङ्गो करियर नै अदालतको हातमा रहेको छ। महिनौको प्रयासपछि प्रधानमन्त्री पुष्पकमल दाहालले रुसी सेनामा कार्यरत नेपालीका परिवारसँग भेटघाट गरेका छन्। चर्को दबाव र 17 दिने आमरण अनसनपछि मंगलबार आज प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा रुसी सेनामा कार्यरत नेपालीका परिवारसँग प्रधानमन्त्रीले भेटघाट गरेका छन्। अभियन्ता किटु भण्डारी सहित परिवारका सदस्यहरू गएर प्रधानमन्त्री दाहाललाई भेटेका छन्। भेटमा प्रधानमन्त्री दाहालले रुसी सेनामा कार्यरत नेपाली नागरिकलाई फर्काउन सार्थक प्रयास भइरहेको आश्वासन दिएका छन्। विभिन्न कूटनीतिक कोणबाट रुस सरकारसँग कुराकानी भइरहेको छ। सरकार यो विषयमा अन्जान बसेको, केही नगरेको भन्ने होइन, अझै पनि थप पहल गर्ने आश्वासन प्रधानमन्त्रीले दिएका छन्। भेटमा टोलीले प्रधानमन्त्रीलाई रुसी सेनामा रहेका नेपालीको अवस्थाबारे जानकारी गराउँदै विभिन्न 13 बुँदे मागसहितको ज्ञापन पत्र पनि बुझाएको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले नेपाली काङ्ग्रेसले व्यक्ति विशेष संसदीय समितिको माग गरेको भन्दै संसदीय छानबिन समिति बनाउनु पर्ने कुरा असम्भव रहेको बताएका छन्। मंगलबार सभामुख देवराज घिमिरेले दलका शीर्ष नेताहरूसँग गरेको छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रमुख सचेतक बर्तौलाले यस्तो बताएका हुन्। उनले समग्र सहकारी पीडितले न्याय पाउनुपर्छ भन्ने कुरामा संसदीय छानबिन समिति बनाउन कुनै असहमति नरहेको जनाउँदै गृहमन्त्रीलाई मात्रै लक्षित गरी काङ्ग्रेसको संसदीय छानबिन समितिको माग गर्ने कुरा सम्भव नरहेको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले सहकारी ठगी प्रकरण छानबिनको लागि संसदीय समिति बन्ने बताएका छन्। माओवादी संसदीय दलको सिंहदरबारमा शनिबार बसेको बैठकमा सहकारी ठगी छानबिनको लागि पहल भइरहेको बताएका छन्। प्रधानमन्त्री दाहालले मन्त्री परिषदको आगामी बैठकमा त्यसबारे निर्णय हुन सक्ने बताएको एक सांसदले जानकारी दिएका छन्। सहकारी समस्या जटिल गम्भीर बनेको उनको भनाइ थियो। कुनै नेता लक्षित छानबिन समिति नभई समस्या समाधानको लागि प्रयास गरिने बताएका छन्। फरक प्रसङ्गमा उनले संघीय सांसदको दुवै सदनको अधिवेशन आह्वान गरिए काङ्ग्रेसको सम्भावित अवरोधको कारण चल्ने नचल्ने निश्चित नभएको उल्लेख गरे। संसद सुचारू गर्ने प्रयासमा केही दिनमा संसदीय बैठक आह्वान गर्न लागि जानकारी उनले दिएका छन्। त्यस्तै अर्को समाचार रहेको छ, 7.5 महिना लामो अवधिपछि वर्षा भएपछि पर्वतका किसानहरूलाई राहत मिलेको छ। लामो समयसम्म खडेरी परेको कारण हिउँदे खेतीबाली प्रभावित भएपछि निराश भएका किसान सोमबार दिउँसोदेखि वर्षा भएर किसान हर्षित बनेका छन्। खेतबारीमा लगाएको गहुँ, तोरी, आलु, फापर, जौ, तरकारीको उत्पादन न्यून हुँदा निराश बनेका किसान बर्खे बाली लगाउन पाउने भएपछि हर्षित बनेका छन्। वर्षा नहुँदा खेतबारीमा लगाइएका मकै सुक्न थालेका थिए। कोदो र धानको बिउ समेत उम्रिन पाएको थिएन। सिँचाइको सुविधा भएका ठाउँका किसानभन्दा सिँचाइको सुविधा नभएका ठाउँका किसानलाई ठूलो राहत मिलेको कृषि ज्ञान पर्वतले जनाएको छ। वर्षा भएपछि किसानलाई खेतबारी खेतजोत गर्ने र बर्खे बाली लगाउन सहज भएको छ। वर्षा भएपछि किसान मकै गोडमेल गर्न व्यस्त भएका छन्। गएको असोजको पहिलो साता परेको वर्षापछि कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत महिनाभरि वर्षा नभएको कारण सिँचाइको सुविधा नभएको ठाउँमा गरिएको गहुँ, आलु, जौ, फापर लगायतको खेती भने राम्रोसँग फस्टाउन नपाएको वरिष्ठ कृषि विकास अधिकृत परशुराम अधिकारीले जानकारी दिनुभएको छ। गायिका मेनुका पौडेलको आँखामा कस्मेटिक प्रोथेस्टिक भनिने कृत्रिम आँखा राखिएको छ। केही दिन अघि तिलगंगा अस्पतालकी वरिष्ठ अकुप्लास्टिक सर्जन डाक्टर पूर्णिमा राजकर्णिकार लगायतको समूहले कृत्रिम आँखा राखेको हो। कस्मेटिक प्रोथेस्टिक राखिए पनि मेनुकाको दृष्टि चाहिँ फिर्ता नआउने अस्पतालका वरिष्ठ नेत्र चिकित्सक डाक्टर सन्दुक रुइतले अनलाइन खबरसँग बताएका छन्। यो फङ्सनल होइन, चस्मा खोलेर बाहिरबाट हेर्दा उहाँको आँखा अलि राम्रो देखियोस् भनेर कस्मेटिक प्रोथेस्टिक राख्या हो, उनले भने। सर्वसाधारणले बुझ्ने भाषामा सर्जरीलाई बाहिरबाट हेर्दा खाल्डोलाई पुरेको मात्रै भन्न सकिने डाक्टर रुइतले बताएका छन्। उहाँको दृष्टिमा सुधार आउने सम्भावना त छैन, तर कस्मेटिक प्रोथेस्टिक सर्जरी नै हो, चस्मा खोल्दा उहाँलाई सहज हुन्छ, उनले भनेका छन्। उपप्रधान तथा गृहमन्त्री लामिछानेले सभामुख देवराज घिमिरेलाई संसदमा बोल्न अनुमति माग्दै निवेदन दिएका छन्। सोमबार लामिछानेले सभामुखलाई निवेदन दिएका हुन्। निवेदनमा उनले संसदमा उत्पन्न गति अवरोधका कारण आकस्मिक शून्य र विशेष समयमा उठेको विषयको जवाब सम्बन्धित मन्त्रीले 7 दिनभित्र संसदमा दिन पाउनुपर्ने भन्ने प्रतिनिधि सभाको नियमावली 2079 को नियम 15 को उपनियम 2 मा उल्लेख भएको व्यवस्थाको उल्लङ्घन हुन गएको प्रति ध्यान आकर्षण गराएको भनेर लेखिएको छ। मन्त्री लामिछानेले आगामी बर्खे अधिवेशनमा सांसदमा जवाफ दिने वातावरण मिलाउन पनि आग्रह समेत गरेका छन्। मानव स्वास्थ्यमा खेलवाड गर्दै अखाद्य वस्तु उत्पादन गरेर बिक्री वितरण गरे 5 वर्ष कैद सजाय हुने गरी सरकारले कानुन संशोधन गरेको छ। सरकारले खाद्य ऐन 2023 संशोधन गर्दै न्यून गुणस्तरका खाद्य पदार्थको उत्पादन, प्रशोधन, निकासी, पैठारी, ढुवानी र बिक्री वितरण गरेमा वा राखेमा अधिकतम 5 लाख जरिमाना सहित 5 वर्ष जेल सजाय हुने व्यवस्था कायम गरेको छ। कम सजाय हुँदा उत्पादकहरूले मानव स्वास्थ्यमा असर पर्ने खालका खाद्य वस्तुको उत्पादन बिक्री गरेपछि सरकारले कडाई गरेको हो। खाद्य स्वच्छता तथा गुणस्तर सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2081 ले उपभोक्ताको हितलाई ध्यान दिएर ल्याइएको हो। सरकारले ल्याएको विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरिसकेका छन्। अनुमति पत्र नलिई खाद्य व्यवस्था सञ्चालन गरेमा, पैठारी गर्नुअघि स्वीकृति वा प्रवेश अनुमति नलिई खाद्य पदार्थ पैठारी गरेमा, दूषित खाद्य पदार्थको उत्पादन, प्रशोधन, निकासी, पैठारी, सञ्चय, ढुवानी वा बिक्री वितरण गरेको पाइएमा कारबाही गर्ने खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले जानकारी दिएको छ। चितवन राष्ट्रिय निकुञ्जमा बाघ र गैंडा मृत अवस्थामा फेला परेका छन्। निकुञ्जको भित्र भीमपुर क्षेत्रमा बाघ तथा नवलपरासी बर्दघाट सुस्ता पूर्वमा गैंडा मृत अवस्थामा भेटिएको हो। नेपाली सेनाको सुरक्षा पोस्ट अमृतेबाट खटिएको टोलीले मृत बाघ फेला पारेको हो। अहिले घटनास्थलमा सेना र निकुञ्जको टोली पुगिसकेको छ। घटनास्थल सौराहा नजिकै पर्छ। बाघको मृत्युको कारण खुल्न सकेको छैन। यस्तै नवलपरासीको कावासोती नगरपालिका 15 स्थित मध्यवर्ती सामुदायिक वन क्षेत्रमा एक भाले गैंडा मृत अवस्थामा फेला परेको छ।
गैडा प्राकृतिक कारणले मरेको निकुञ्जका सूचना अधिकारी तिवारीले जानकारी दिएका छन्। गैडाको खाक र खुर सुरक्षित रहेको छ। त्यस्तै अर्को समाचार रहेको छ, यसै महिना विवाह गरेकी गायिका एलिना चौहान र विष्णु सापकोटा यति बेला वैवाहिक जीवनको आनन्द उठाइरहेका छन्। घुमघाम र तीर्थव्रतमा पनि उनीहरू सक्रिय देखिन्छन्। मिडियालाई अन्तर्वार्ता दिन पनि भ्याएकै छैनन्। यसै साताको एक टिभी अन्तर्वार्तामा यी दुईले सम्बन्धको विगत र वर्तमानबारे खुलेर कुरा गरेका छन्। एलिनाले विवाहपछि आफूलाई परिवर्तन आउन थालेको बताएकी छिन्। मनमा बुहारीको डर पसेको पनि अनुभव सुनाएकी छन्। उनलाई विवाह अघि र पछिको एलिनामा के परिवर्तन हुने रहेछ भनेर सोधियो। उनको जवाब थियो, अलि अर्कै हुने रहेछ, धेरै सोच्नु पर्ने रहेछ, बोल्ने बेला हिँड्ने बेला म त बुहारी हो भनेर भित्रभित्रै डर पस्दो रहेछ। अरूले केही नभने पनि नगरे पनि यस्तो भन्छन् कि यस्तो गर्छन् कि भन्ने लाग्दो रहेछ। धेरै त होइन तर पहिले जस्तो हुँदैन, उनले भनेकी छिन्। गृह प्रवेश गर्दा आफूलाई लाज नलागेको अनुभव पनि उनले सुनाइन्। सासू मम्मी पनि बुझ्ने हुनुहुन्छ, हामीले मेसेन्जरमा पनि कुरा गर्थ्यौँ पहिलेदेखि नै। मलाई छोरी भन्नुहुन्छ, अनकम्फर्टेबल भएन, उनले भनेकी छिन्। दैलेखको नारायण नगरपालिका 1 स्थित बजारमा आगलागी हुँदा दुई पसलमा क्षति भएको छ। मंगलबार दिउँसो नारायण नगरपालिका 1मा पर्ने दैलेख सदरमुकाम स्थित हाई स्कुल चोकमा रहेको दुईवटा घरमा आगलागी भएको छ। आगलागीबाट एक फेन्सी पसल र एक मोटरसाइकल ग्यारेज पूर्ण रूपमा क्षति भएको जिल्ला प्रहरी कार्यालय दैलेखले जानकारी दिएको छ। प्रहरीका अनुसार सँगै जोडिएका दुई पसलमा मंगलबार दिउँसो 1 बजेको समयमा आगलागी भएको हो। एक आपसमा जोडिएका दुईवटा पसल घरहरू क्षति पुगेको र क्षतिको अन्य विवरण सङ्कलनको काम भइरहेको प्रहरीले जानकारी दिएको छ।